नगरकोटवासी मात्रै मर्ने होइन,
लाग्दैन नि।
खोइ लाग्दैन भन्ने कुरो कसो हाम्रो
कसले भने लाग्दैन भने?
नलाग्ने भए त उनीहरूले औषधि पनि त बनाउनु पर्थ्यो त, उनीहरूलाई थाहा रहेछ त लाग्दैन भनेर।
कसरी लाग्दैन यहाँ? किन लाग्दैन यहाँ?
अनि हिजो सम्झनामा फेरि के भनेको थियो भनेदेखि ए हावाले पनि लाग्छ भन्ने
उनीहरूले जे भने त्यही हुन्छ।
रोगको बारेमा चाहिँ सबै थाहा हुने।
सम्झना भनेको छ।
औषधि
खाना खान्छ, बेलुका खानालाई त पुग्दैन, कुन सरकारले जिम्मा लिने? त्यसको बालबच्चा बिरामी भने के गर्ने हो कि होइन? कसले उपचार गर्ने? हो, कसले उपचार गरिदिन्छ? हाम्रो घरमा परिवारहरू टन्न छ।
नेपाल सरकारले त्यहाँका नेपाली उताको नेपाली जनता ल्याउने उनीहरूलाई सुरक्षित गर्ने रे, हामीलाई नगर्ने रे। सरकारले नेपाली ल्याउने निर्णय गलत होइन, सरकारले ल्याउनुपर्छ सुरक्षित ठाउँमा, बस्तीभन्दा टाढा।
तपाईँले
नेपालमा प्रजातन्त्र आएको छ, गणतन्त्र छ, उहाँलाई मात्र बाँधिँदा हामी बाँध्न पनि।
लाग्दैन नि।
खोइ लाग्दैन भन्ने कुरो कसो हाम्रो
कसले भने लाग्दैन भने?
नलाग्ने भए त उनीहरूले औषधि पनि त बनाउनु पर्थ्यो त, उनीहरूलाई थाहा रहेछ त लाग्दैन भनेर।
कसरी लाग्दैन यहाँ? किन लाग्दैन यहाँ?
अनि हिजो सम्झनामा फेरि के भनेको थियो भनेदेखि ए हावाले पनि लाग्छ भन्ने
उनीहरूले जे भने त्यही हुन्छ।
रोगको बारेमा चाहिँ सबै थाहा हुने।
सम्झना भनेको छ।
सम्बन्धित हाम्रो सिडिओ साहब आएर एउटा त्यति गरिदियो भने, सुन्नु न, त्यति गरिदियो भने हाम्रो माहौललाई अलिकति छ भने सान्त्वना हुन्छ।
अनि हाम्रो सिडिओ
सुन्नुहोस्,
साहबहरू त अस्ति आउनु भएको छ नि त, हजुरहरूले सोध्नु भएन?
सोध्या हो त्यो वार्ताको माहौल खोइ भने मैले भने सम्झाएर मात्र भएन। ए बाबा हो, तपाईँले भन्नुहुन्छ, म पनि बुझ्छु, आउँदैन भनेर हामी ढुक्क राख्छौँ। 100मा 99% हामीलाई रोग लाग्दैन भने हामी पनि विश्वास छ, तर 1% आधारमा 1 वर्षको धागोको त्यहाँनिरमा हाम्रो विश्वास छ। हामी पनि नगरकोटवासी उहाँलाई रोग नलागे होस् भनेर प्रार्थना गर्न चाहन्छौँ। तर नगरकोटको पनि जनताको स्वास्थ्यको त ग्यारेन्टी लिनुपर्छ कि पर्दैन सरकारले?
हुँदैन, स्वास्थ्य ग्यारेन्टी लिन्छ के गभर्मेन्टले लिन्छ, मैले बुझेको त्यहाँबाट
हामीप्रति होइन, सुन्नुहोस्, नगरकोटमा मात्रै भएन, भक्तपुर जिल्लामा मात्र, भोलि नेपालसम्मलाई पनि यो त अप्ठ्यारो पर्न सक्छ नि। भोलि सरकारले सोध्नुपर्छ कि पर्दैन?
होइन। त्यो
यो दुई पक्ष सोच हुनुपर्छ। हेर्नुहोस्, होइन हो, यो सुरक्षित जग्गा चाहिँ होइन।
अप्ठ्यारोलाई सोचेरै यहाँ सुरक्षित स्थानहरू बनाएको हो के।
जुन सुन्नु, सरकारको सुन्नु दाइ, ए सर म के भन्छु भने सरकारको निर्णय गलत होइन, सरकारले यहाँ राख्ने निर्णय गलत हो।
होइन,
सरकारले नेपाली ल्याउने निर्णय गलत होइन, सरकारले ल्याउनुपर्छ सुरक्षित ठाउँमा, बस्तीभन्दा टाढा
तपाईँले बुझ्नु भएको छ कि यहाँ सङ्क्रमित मान्छे ल्याउने होइन भन्ने कुरा बुझ्नु भएको छ नि होइन?
हो। ल त्यो बुझ्यो हो तपाईँले, सुन्नु न, त्यो यहाँ बुझ्यो, त्यो खरपेटीमा लाग्यो भने यहाँ रोग लाउनु ठुलो कुरो भयो।
हो, बुझ्नु भएको छ।
नेपाल तपाईँको हो, सुन्नु, चाइनाको एउटा प्रान्तमा नेपाल जत्रो छ, त्यहाँ एउटा रोक्न सक्दैन, त्यहाँ लगाएपछि हामीले रोक्न सक्छौँ?
होइन, लाग्ने बित्तिकै उसलाई त्यहाँ राख्दैन के।
यो हाम्रो देशलाई सीमितै छैन।
यस्तो यस्तो त्यहाँ ल्याउने मान्छे यस्तो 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 होइन,
होइन होइन, त्यो शङ्कास्पद मात्र ल्याउने हो, त्यो मैले बुझेको छु।
शङ्कास्पद होइन कि उनीहरू नलाग्ने मान्छे नै ल्याउने हो कि।
ल शङ्कास्पद होइन,
किन भन्दाखेरि ल्याउने मान्छेलाई त्यहाँ 4-5 के अरे स्टेपमा परीक्षण गरेर मात्रै पठाउँछ क्या यहाँ,
त्यो मैले बुझेको छु सर। 4-5 स्टेप गर्छ, त्यहाँबाट तपाईँको चाइना एयरपोर्ट आउँछ, त्यहाँ पनि जाँच गर्छ, त्यहाँबाट प्लेनमा ल्याउँछ, तल पनि ओह्रालो छ त्यो पनि जाँच गर्छ, त्यहाँबाट फेरि यहाँ नेपालको एयरपोर्ट आयो त्यहाँ पनि जाँच छ, यहाँ पनि दिनमा घन्टा घन्टामा गर्छ।
जहाँसुकै चेक जाँच गरेर। त्यसैले तपाईँहरू त्यो
तर नेपालमा त्यस्तो सेवा सुविधा अहिलेसम्म व्यवस्थितै भएको छैन भने एउटा सुन्नु, ठिक छ, होस्, त्यो राम्रो होस्, त्यो भए राम्रो हो, त्यो हाम्रो देशको लागि राम्रो हो, त्यो राम्रो कुरा।
होइन, व्यवस्थित हुँदैछ हुन्छ हुन्छ, त्यो व्यवस्थित छ होइन, व्यवस्था त्यसैको लागि व्यवस्था पनि गरिसक्नु।
तर तपाईँहरूले हेर्नु, सुन्नु सर, तपाईँहरूले के बुझिदिनु पर्यो भने नेपाली सबै एक हुन्, उनीहरू पनि ल्याउनु पाउनुपर्छ, उनीहरूलाई पनि सुरक्षित ल्याओस्, उनीहरूको पनि बाबुआमाले आफ्नो छोरछोरीसँग भेट्ने मौका छ, उनीहरूले पनि आफ्नो देशमा आउने उनीहरूलाई पनि अधिकार छ, पाओस्।
होइन, हामी सबै एकै हो त
तर हाम्रो यति मात्र भनाइ हो कि उनीहरूलाई पनि ल्याउँदाखेरि सुरक्षित ठाउँमा राख्नु पर्यो र अरूलाई पनि कसैले केही नहोस्, बस्तीभन्दा टाढा राख्नु पर्यो। WHO को होइन ऐन कानुन अनुसार चाहिँ तपाईँको 15 दिन अब्जर्भेसन सिसाभित्र राखेर चाहिँ बाहिर फेरेको सास अरूलाई नजाने तपाईँको त्यस्तो हिसाबले राख्न सक्छ भने हो कि भन्नु न, त्यो नियम छ हो कि भन्नु त, त्यो हो नि त, त्यो नियम छ भने त्यो नियमले अर्को पनि के भन्छ भने बस्तीभन्दा कम्तीमा पनि तपाईँको कम्तीमा पनि तपाईँको 1-1.5 घन्टा लगभग तपाईँको लगभग 100-150 किलोमिटरको डिस्टेन्समा बस्तीभन्दा उता हुनुपर्छ। WHO यो can an हो भने यो पनि हामी मान्यता गर्छौँ, तर त्यो चाहिँ गरेन के नेपाल सरकारले त्यहाँका नेपाली उताको नेपाली जनता ल्याउने उनीहरूलाई सुरक्षित गर्ने रे, हामीलाई नगर्ने रे। त्यो चाहिँ त्यो पनि होइन, त्यो पनि त्यसलाई चाहिँ होइन, नेपालमा प्रजातन्त्र आएको छ, गणतन्त्र छ, उहाँलाई मात्र बाँधिँदा हामी बाँध्न पनि उहाँको स्वास्थ्य ग्यारेन्टी लिन्छ।
होइन, सबैको बाँच्ने
ए सरकारले बाबा उसलाई छिनछिनमा घन्टा घन्टामा घन्टाको 3 चोटि चेकअप गर्छ अरे, हाम्रो नेपाली जनताको चाहिँ चाहिएन
त्यो गर्नु पर्यो।
हो। त्यो माग सुन्नु न, त्यो माग हजुरले पनि बुझ्नुपर्छ।
तर
तपाईँहरूलाई भोलि हामीलाई भन्दा अगाडि तपाईँलाई हुन्छ, तपाईँहरूलाई चिन्ता छैन हो।
होइन, हामीलाई चिन्ता यस्तो हो,
तपाईँले पनि यो वर्दी खोलेपछि तपाईँले पनि एउटा नेपाली नागरिक र एउटा मानवताको नाताले त्यो सोध्नुपर्छ, किनभने यो स्वास्थ्य सम्बन्धी कुरा है सर, अरू होइन। अरू हामीले केही माग गरेका छैनौँ, मात्र उहाँलाई ल्याउनुहोस्, एकदम सुरक्षित ठाउँमा ल्याउनुहोस्। हाम्रो नेपाली जनता उहाँलाई स्वागत छ। हाम्रो नगरकोटको तर्फबाट हामी सबैले उहाँलाई राम्रैसित हामी भगवान्सँग प्रार्थना गर्छौँ, भगवान्को कृपाले, पशुपतिनाथको कृपाले उहाँले रोग
सकेसम्म भगवान्को कृपाले रोग नलागिकन आउन्, हाम्रो
होइन, रोग
पनि
भन्ने त
लाग्दैन,
नलागुन्, त्यो सिम्टम पनि
भएदेखि त होइन।
लागेको ल्याउँदैन के, लागेको ल्याउँदै ल्याउँदैन।
नदेखोस्। सुन्नु न, त्यो होइन, त्यो भन्ने होइन तपाईँको हो, तपाईँले पनि ग्यारेन्टी लिनु सक्दैन, नेपाल सरकारले पनि ग्यारेन्टी लिनु सक्ने।
होइन, ग्यारेन्टी लिन्छ, ग्यारेन्टी लिएरै त ल्याउँदैछ त।
नेपाल सुन्नु, नेपाल ग्यारेन्टी सकेमा यहाँ ल्याउँछ भने सर तपाईँले पनि एउटा कुरा, तपाईँले एउटा के बुझ्नुहोस् भने
सङ्क्रमित चाहिँ हुँदै, सङ्क्रमित मान्छे यहाँ ल्याउँदैन, ग्यारेन्टी छ कि त्यो चाहिँ ग्यारेन्टी
होइन न, त्यो त तपाईँले हजुरले पनि मलाई सम्झाउने हो, नेपाल सरकारले हजुरले सम्झाउने हो, कुन कुन निकाय कुन कुन तहमा सुन्नु न, त्यो मोटिभेट तपाईँले गर्छ, तपाईँले त्यो क्लास दिन्छ, तपाईँले त्यो ब्रिफ गर्छ, त्यो तपाईँले हामीले पनि गर्ने हो, हामीले पनि गर्ने हो।
सम्झाउने होइन। चाइनाले
त्यो मैले मात्र लिएन। अब त त्रसित भइसक्यो, तपाईँको हात हातमा संसार छ, तपाईँले थाहा छैन हो कि भन्नु। अहिलेको समयमा हामीले कसैले कसैले सम्झाएर कसैको मनोवैज्ञानिक पढ्ने स्थिति छैन के। छिनमा मान्छेको त्रासले भोलि यहाँ ल्याउने बित्तिकै ल ल्याएर भनेर तपाईँको त्रसित भएर कति मान्छेलाई ऊ भइसकेको छ, हो कि भन्नु न।
अहिले त यहाँ हाम्रै दिमाग खुस्केला जस्तो भइसक्यो। सोच्दा सोच्दा आजै आयो, आज भोलि आयो, सधैँभरि यहाँ आयो बस्यो।
त्यो नहोस्, त्यो नहोस्, त्यो त्यो त्रसितबाट उनीहरूलाई बचाउन सुरक्षित ठाउँमा लागेर हामीले पनि नेपाल नगरकोटको जनताले, हाम्रो चाँगुनारायण नगरवासीले चाहिँ उनीहरूले यस्तो प्रार्थना गर्न सकोस् उनीहरूले केही नहोस् भन्ने त्यस्तो वातावरण गरिदिनुपर्छ कि सरकारले जुन निर्णय गर्यो त्यो गलत नै हो यहाँ ल्याउने चाहिँ, तर जुन उता ल्याउने नेपाल ल्याउने गर्यो त्यो सही नै हो, तर उनीहरूलाई सुरक्षित ल्याएन, नगरकोट ल्यायो भन्ने चाहिँ सन्दर्भमा हामी गलत हो। त्यसको हिसाबले हाम्रो यो हामी शान्तिपूर्ण हाम्रो विरोध हो, अन्यथा के पनि होइन, त्यति हो।
बस्ती नभएको ठाउँमा खुल्ला ठाउँमा लगेर
नगरकोटको जनतालाई पनि सुरक्षित हुनुपर्छ है, उहाँले उनीहरू पनि जिउने अधिकार छ, उनीहरूले पनि स्वस्थ हुने अधिकार छ नि, छैन र? हो, त्यही भएर त्यही अनुसारको हाम्रो माग हो, अन्यथा केही पनि छैन। त्यही भएर हामीले शान्तिपूर्ण माग हो, त्यसमा हाम्रो अन्यथा छैन।
हामी अस्ति जाँदाखेरि अब उहाँ त्यत्रो नेताले त्यो सभापतिले के भन्यो, नगरकोटमा जनसङ्ख्या कम छ अरे, त्यसलाई भोट कम आयो होला, त्यसलाई
हामी सबै ठाउँमा गएछौँ नि,
नगरकोटा जनसङ्ख्या, नगरकोटको जनसङ्ख्या देखेन त त्यो मान्छेले, साले गधा कुकुर।
देखेन नि त्यसले। त्यसै भने हामीले भिडियो नै खिचेर ल्याएको छ
होइन? त्यही
अहिले सरकार
त्यो
त
त चोरै हो, चोर पनि।
सभापतिको
जिम्मेवारी पदमा बसेको
सत्य सरकार भए त
नम्राजीले।
मान्छेले एउटा शब्द बोल्दाखेरि कति फरक पर्छ।
यस्तो हुने नै थिएन, नत्र बस्तीको माझ ल्याएर त राख्दै राख्दैन नि, लान्छ अलिकति सुरक्षित ठाउँमा राख्थ्यो नि।
हजुरले हामीलाई बोल्नुहुन्छ नि, तपाईँले त तपाईँ भनेको यहाँ एउटा हजुरले भनेको यहाँको जनमानसलाई तपाईँले एउटा गरेर मित्रचार भाइचारा गरेर सम्झाउन आउनुभयो नि त। तपाईँले हामीसँग यहाँ त अन्यथा अर्को तपाईँको सोच ल्याएको होइन, तपाईँले नर्क नेपाल सरकारले तपाईँको ड्युटी घटाएको छ, तैपनि नेपाली जनता त तपाईँको आफ्नै मान्छे हो नि, तपाईँ हाम्रै शान्ति सुरक्षालाई खटिनु भएन र उताबाट आउनेलाई पनि यहाँ ल्याउने हो र हामीलाई पनि शान्ति सुरक्षा राख्ने हो।
सबै हो।
हो, त्यो भएपछि जसले पदमा बोलेको मान्छे छ त्यसले चाहिँ सही कुरा बोल्नुपर्छ है, एउटा शब्द पनि शोभ्दैन। नगरकोटको जनसङ्ख्या कम छ त्यही भएर ल्याउन लागेको भन्ने एउटा शब्दले पनि यहाँ कति मान्छेलाई त्यसको सोच कति
त्यसले चाहिँ दिमाग खुस्किया रहेछ।
त्यस्तो इस्यु होइन, हामीले इस्यु डेभलप गर्ने होइन कि, हामीले इस्यु त समाधान गर्ने हो कि।
परेको छ, त्यस्तो गर्नुहुन्न, हो कि भन? हो, मैले भनेको
अनि त्यत्रो
इस्यु
हामी त सुन्नु न, हामी त त्यो होइन नि, जो जिल्ला सभापति त्यस्तो मान्छेले किन बोल्यो भन्नु खोज्यो, त्यो प्रश्न उहाँलाई हो के, हामीलाई होइन।
सभापति भएको मान्छेले त्यो शब्द बोल्न मिल्छ? त्यस्तो हामीले त्यो भने नि,
हाम्रो नगरकोट त हामीले त के बोलेका छौँ, हामी सबै आम जनता होइन र, हामी त्यो पदमा गएर के अरे तपाईँको जनताको उ गर्छौँ भनेर भार लिएको जिम्मा ल्याएको मान्छे होइनौँ नि।
हामीले त बकाइदा सुनेको छु। हामी डेलिगेसन जाँदाखेरि त्यस्तो भनेको उसले, नगरकोटमा जनसङ्ख्या कम छ अरे उसलाई।
हामी त सचेत नागरिकको पहिचान हो। नगरकोटको जनतालाई रोग नलागोस् भन्ने मात्र हाम्रो सन्दर्भ हो, अरू केही छैन। हाम्रो यहाँको त्रास छ, त्यो त्रासलाई सान्त्वना दिनु पर्यो, सरकारले एउटा ग्यारेन्टी दिनु पर्यो, त्यति हो हाम्रो। उनीहरूले ल्याओस्, सुरक्षित ठाउँमा ल्याइदियो अझ राम्रो। भोलि ल्याइ नै भए पनि यहाँ नगरकोटको जनताको लागि ल्याउने भयो। यहाँ ल्याउने मान्छे रोगी त होइन, डक्टर हो, एरोस्टेस हो होइन, पाइलट हो, तर उनीहरू ल्याउँछ। तर तपाईँहरूलाई केही भयो भने हामी सुरक्षित, हामी तपाईँहरू ग्यारेन्टी लिन्छौँ भनेर बोलिदियो भने भोलि एउटा जिम्मा लिइदियो भने कमसेकम उहाँलाई सान्त्वना त हुन्छ नि।
होइन, डक्टरै त तल बिरामी आएको, बिरामी भने त डाक्टर त जानु परेन
ग्यारेन्टी त चाहियो नि।
चाहेन तपाईँको हाम्रो परिवारले कसले चाहिँ भोलि कदमको त
त्यो डक्टर। अनि
पदमा बसेको मान्छेले त्यो बोलिदियोस् न, हामी पनि यहाँ विरोध त गर्दैनौँ।
हुँदै हुँदैन, ल ठिक छ बाबा हुँदै हुँदैन, त्यो हुँदै पनि नहोस्, त्यो भगवान्सँग हामी सबैले प्रार्थना गर्ने, त्यो तपाईँले पनि गर्ने त्यही हो, मैले पनि गर्ने त्यो, सारा नेपालीले गर्ने प्रार्थना त्यही हो।
हजुर होइन, हजुरहरूले जुन कुरा भन्नुभयो नि अहिले ग्यारेन्टी लिनु, यसरी सम्बन्धित चाहिँ निकायको अधिकारीले चाहिँ हामी कहाँ बोलिदियो भने, हामी जुन कुरा त्यो कुरा चाहिँ ग्यारेन्टी भइदियो भने होइन, तपाईँहरू चाहिँ सरसह चाहिँ त्यो कुरा यो कुरालाई चाहिँ भोलि जुन
त्यो हुनु पनि नै उ छ कि नेपाल सरकारको निर्णयलाई हामीले पनि त अलिकति झुकाव राख्नुहुन्थ्यो नि त।
मान्नुहुन्छ नि होइन।
नेपाल सरकार पनि हामी पनि जिम्मेदारीप्रति हुनु पऱ्यो परेन पर्छ।
त्यसो भए होइन त्यसो भए म होइन, हामी हाम्रो एसपी साहबलाई, सिडिओ साहबलाई म रिपोर्ट गरिदिन्छु, उहाँहरू आउनुहुन्छ, यो कुरा ग्यारेन्टी गरिदिनु भने
प्लिज सर, त्यो त हजुर
हुन्छ,
भयो होइन।
होइन त, हो त्यही त गर्नु पऱ्यो नि, होइन त, हो
यदि हाम्रो यहाँ केही
हामीले खोजेकै त्यही हो कि,
नि,
ग्यारेन्टी त
ल ल यो
किनभने हामीले
लिनै पर्यो नि,
कुरा म जाहेर गर्छु, हाम्रो हाकिम साहबलाई जाहेर गरिदिन्छु,
चाहिँ खोजेकै त्यही हो।
होइन हो।
उहाँहरू आउनुहुन्छ अनि कुरा गर्नुभयो है।
मैले भन्नु खोजेँ अरू त सरले देखिहाल्नु भने अरू
होइन त्यो ग्यारेन्टी त गभर्मेन्टले जनताको ग्यारेन्टी त लिन्छ नि, नलिने कुरा त हुँदैन होइन।
लिनै पऱ्यो, ठिक छ। हजुरले भने जस्तै लिइदियो भने कमसेकम हाम्रो गरिब जनताहरूलाई हाम्रो दुखी गर्ने हामी त किसानी त हो नि, हो कि भन्न, दिनरात मेहनत गरेर खाने त हो नि।
होइन, लिन्छ भन्दा नि
आफ्नो छाक टारा मान्छेहरूलाई भोलि तपाईँको कमसेकम एउटा जाब सामान्य एउटा क्यान्सर स्यान्सर एउटा केही रोग लाग्दाखेरि उपचार गर्न नसक्ने हाम्रो देशमा नेपाली छ। त्यस्तो अवस्थामा यो भयभीत रोगको लक्षण मात्रै देख्यो भने के होला त्यो भनेको?
के हो
त्यही भएर नेपाल सरकारले त्यसलाई पनि होइन तपाईँले के हुँदैन हामी ग्यारेन्टी छौँ भने तपाईँ ढुक्क समर्थन हुनुहोस्, तपाईँ ढुक्क भएर चयन भएर सुत्नुहोस् खानुहोस्, तपाईँले के हुँदैन भन्यो भने कमसेकम आनन्दले त बस्न सक्ने हाम्रो नेपालीलाई, हाम्रो नगरकोटवासी, हाम्रो चाँगुनारायणवासीलाई उदो
आनन्द।
मेयर पनि आउनु पर्यो, मेयरलाई नि खबर गरिदिनुहोस्।
मिल्छ। सबै आउनु पर्यो ल, हो कि भन्नु न, सबैले
केही भइहाल्यो भने पनि यसको जिम्मा हामी लिन्छौँ त
मेयर चाहिँ चाहिन्छ
यस्तो हो,
भन्नु पर्यो नि।
हामीलाई।
मेयरज्यू आउनुहुन्छ हुन्न त्योसँग ऊ छैन, तर हाम्रो मेयर त हजुरहरूको वडा अध्यक्षहरू जो हुनुहुन्छ उहाँहरूलाई भनेर बोलाउनुहोस्।
त्यो मेयर चाहिँ आउँदै आउँदैन, मेयरलाई नि बोलाइदिनुहोस्।
हामी चाहिँ हाम्रो सिडिओ साहब हुनुहुन्छ यहाँ सुरक्षाको चाहिँ प्रमुख हुनुहुन्छ नि त उहाँ त, सुरक्षाको प्रमुख भएकोले नाताले उहाँ आउनुहुन्छ, अनि एसपी साहब हाम्रो आउनुहुन्छ।
झिकाउनु चाहिँ त्यो मेयरलाई पनि झिकाएर
त्यसपछि उहाँहरूले त्यति ग्यारेन्टी गरिदिनु भयो भने
अनि उहाँहरूले नै उसलाई मेयरलाई पनि, मेयरज्यूलाई पनि झिकाए पनि राम्रो त्यो गरिदियो भने,
ठिक छ, मेयरज्यूलाई पनि हामी कुरा गरौँला, मेयरज्यू पनि आउनुभयो भने झन् बेटर हुन्छ होइन।
हो नि, आउनै पर्यो नि।
ठिक छ, होइन,
सर हामीले के, हामी यत्रो बस्यो भइसक्यो, अब
अब यति ग्यारेन्टी लिन्छ भने लिन्छ, नत्र भने हामी अब धरना
हामी
हामी
बसेर
वडा अध्यक्षज्यूसँग कुरा गर्छ,
हस् प्लिज प्लिज
ल कुरा गर्नु।
म उहाँसँग कुरा गर्छु
प्लिज
मेयर त आउनै पर्छ यहाँ।
है।
हस् त्यही गर्नु नि।
के अरे
हाम्रो अभिभावक जस्तै मेयरै भएपछि मेयर नआएर शोभा पाउँछ
ल भाइ हामी यहीँ बस्यौँ
कहिले आउँदैन ऊ है,
हाम्रो जनप्रतिनिधि त मेयर
त्यसले जिम्मा लिनु पर्यो नि।
कहिले आउँदैन।
हो भनेपछि मेयर आएर यहाँ अलिकति सान्त्वना दिनु पर्दैन, दिनु पर्दैन?
त्यही त, वडा अध्यक्ष आउनु पर्यो, यहाँ वडा अध्यक्ष जसरी आएको छ भोलि मेयर
त्यो यहाँको होइन भनेर यहाँ नआएर शोभा पाउँछ
त्यही त, मेयर पनि आएर हामीलाई सान्त्वना त दिनु पर्यो नि त।
आउनु पर्यो। त्यति हो कि हामीलाई, अरू केही छैन। अब हाम्रो भनाइ भनेको हाम्रो यहाँ बसेको नेपालीहरूलाई होइन, हाम्रो गाउँवासीहरूलाई कमसेकम एउटा सान्त्वना दिएर, एउटा स्वास्थ्यमा केही भयो भने हामी गरिदिन्छौँ है, भयो भने
सान्त्वना एउटा त दिनुहुन्थ्यो होला नि त। अगाडि मुखै देखाउन आएको छैन।
हामी जिम्मा लिन्छौँ
होइन।
हामी
भनेर भन्न सक्नु
हामी पनि अब
यहाँ 5 दिन भइसक्यो धरना
पर्यो नि।
ढुक्कै हेर्छौँ नि, हामी 5 दिन भइसक्यो, हाम्रो पनि त आफ्नो कामकाज छ,
बसेको, 5-5 दिन भइसक्यो।
5-5 दिन
हाम्रो आफ्नो कामकाज छोडेर यहाँ धरना दिएर बसेका छौँ। हाम्रो चाहिँ भोलि यहाँ अब केही उत्तेजित भयो भने, केही कोही जाँच उसमा आएर यहाँ केही घटना घट्यो भने त्यसको कसले जिम्मेवारी लिन्छ?
त्यही भने
हामीले त जिम्मा लिन सक्दैनौँ होइन।
सक्दैन नि।
लिदिनु पर्यो।
माग त्यति हो, हाम्रो माग चाहिँ सरकारले नगरकोटको जनता मात्र होइन, चाँगुनारायणवासी सबैको, तपाईँको यो स्वास्थ्य सम्बन्धी भएर सबैको उहाँले जिम्मा लिनुपर्छ।
नल्याउ भने होइन, हामीले नल्याउ भने होइन, ल्याउन्। हामी जस्तै हाम्रै सरसरी जस्तो त हो नि उनीहरू नि। सरकारले हाम्रो नि ग्यारेन्टी लिनु पर्यो नि त।
भोलि कदमको जाति केही भएमा होइन, यो देशको सरकारले, अब हाम्रो त देशमा त अधिकांश त सबै कृषि त हो नि, कृषिमा डिपेन्ड भएको देश हो, सबै गरिब नै छन् होइन। त्यही भएर ऊ त्यो पुँजीपातीको पुँजीपति नै भनौँ न, उहाँहरू त पैसा भएकै त हो नि, उहाँहरू त उता गएको त पैसा भएरै डक्टर पाइलटको पढ्न गएको हो। उहाँहरूको लिनु सक्नुपर्छ, हाम्रै लिनुपर्छ। उहाँले ल्याउने अधिकार छ, ल्याउनै पर्छ, त्यसमा हाम्रो कुनै विरोध छैन, हामी उहाँलाई समर्थनै गर्छौँ। तर सुरक्षित ठाउँमा ल्याउनु पर्यो उहाँहरूलाई, भगवान्को कृपाले केही नहोस्।
तर भगवान्को कृपाले उनीहरूलाई नै रोग नलागिकन यहाँ आउन्, हामीलाई भन्नु पर्यो।
हाम्रो नगरकोटवासी चाँगुनारायणवासीको त्यही हो अनुरोध।
भयो भने त्यस्तै।
त्यो भयो भने हामी पनि शान्तिपूर्वतर्फ आज 5 दिन भइसक्यो हामी स्थानीय आएर यसरी बसेका होइन। त्यही भएर त्यति गरिदियो भने हामी पनि हाम्रो आफ्नो घर घरमा जान्थ्यौँ, हाम्रो आफ्नो कामकाजमा जान्थ्यौँ, अलिकति त्यही ढुक्कले आफूले काम गर्न पाउँथ्यो, खान
अहिले त
यहाँ त
पाउँथ्यो।
त्रसितै भएर मात्रै
सधैँ त तरासै छ।
अहिले त त्रसित छ के, भोलि भयो भने के गर्ने, त्यसको जवाबदेही के हुने, कसले लिन्छ, हामी कसरी बाँच्छौँ भन्ने छ कि।
लाग्ला कि नलाग्ला, अब भयो भने के गर्ने,
तर त्यसलाई एउटा नेपाल सरकारको कोही आधिकारिक मान्छेहरू यस्तो हुन्छ है भनेर हाम्रो उसलाई एउटा ग्यारेन्टी दियो भने त हामी पनि त यहाँबाट हिँड्ने होइन, सबैलाई सम्झाएर ल नेपाल सरकारले बोलेको छ, नेपाल सरकारले माथि निकाय पनि बोल्यो, यहाँ पनि बोल्यो, त्यो उहाँहरूको चाहिँ उसलाई निर्देशनलाई उहाँको चाहिँ जुन उहाँले कुरा राखेको छ होइन, त्यसलाई हामी पनि सदर गर्छौँ होइन, मान्छौँ।
दिमागमा त्यही कुरा आएर।
किनभने नेपाल ऐन अनुसार केन्द्र सरकारदेखिको निर्णयलाई हामीले पनि किन नकार्ने, मान्नुपर्छ। तर कुनै कुनै कुरालाई दोहोरो हुनु पर्यो हो, बस्तीमा ल्याउने कुरा नै गलत हो कि।
तर मान्नु पर्छ, बस्तीमा ल्याउनु भएन नि त, टाढा राख्न।